सबैजना आरामै हुनुहुन्छ। प्रभुको महिमा भएको होस्। हाम्रो महान राजा ख्रीष्ट पिता पुत्र पवित्र आत्मालाई महिमा हुन सकोस्। विशेष गरी वर्षाहरू आउँछन्, दिनहरू आउँछन्, ती क्षणहरू आउँछन्, तर कसैले थाहै नपाइकन ती जान्छन् भने कतिवटा सुस्त गतिमा जान्छन् भने कतिका असल छन्, कतिका खराब छन्, तर अतीतका ती सबै क्षणहरूलाई भुलेर ख्रीष्ट येशू परमेश्वरले स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति हामी अगाडि बढ्नु पर्दछ। हो, ख्रीष्ट येशूद्वारा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति हामी अगाडि बढ्नुपर्छ। त्यो पुरस्कार प्राप्त गर्नको निम्ति हाम्रो जीवनमा ठुलो प्रार्थना हुनुपर्दछ। र म तपाईहरूलाई प्रार्थनाको बारेमा आज यस ठाउँबाट म केही प्रचार गर्न चाहन्छु। र ख्रीष्ट येशूले क्रुसमा टाँगिनुभन्दा पहिला उहाँले एउटा प्रार्थना गर्नुभएको छ। लुका 22 अध्यायको 39 देखि लिएर 46 सम्म हामी त्यहाँ थाहा पाउँदछौँ। येशू क्रुसको अघि आफ्नो जीवन सामना गर्नको निम्ति तयारी हुनुभएको छ, थाहा पाउँदछौँ। विशेष गरी यहाँ धेरै कुराहरू हामी थाहा पाउँदछौँ। परमेश्वरलाई मानिसको नजिक ल्याउन ख्रीष्ट जन्मनुभयो। परमेश्वरलाई मानिसको नजिक ल्याउन ख्रीष्ट जन्मनुभयो, तर मानिसलाई परमेश्वरको नजिक ल्याउन ख्रीष्ट मर्नुभयो। हामी दुई कुराले हाम्रो जीवनलाई एकदम उहाँको नजिक लैजानुको निम्ति सहायता गर्छ। परमेश्वरलाई मानिसको नजिक ल्याउन ख्रीष्ट जन्मनुभयो, तर मानिसलाई परमेश्वरको नजिक ल्याउन ख्रीष्ट मर्नुभयो। जन्म र मृत्युको कुरा छ। यो जन्मिसकेपछि र मृत्यु हुनभन्दा पहिला बिचको ग्याप छ, जो ग्यापमा ठुलो प्रार्थना सेवाहरू, परमेश्वरका महिमाका कामहरू, सुसमाचारका कामहरू, चेला निर्माण गर्ने कामहरू, विभिन्न प्रकारका सक्रिय कामहरू भएको हामी थाहा पाउँदछौँ। र यहाँ केही कुराहरू मैले बनाएको छु, यसलाई हामी हेर्नेछौँ। म क्रुसको अघि उभिँदछु अनि अचम्भित हुन्छु। म क्रुसको अघि उभिँदछु अनि भयभीत हुन्छु। म क्रुसको अघि उभिँदछु अनि रुन थाल्छु। म क्रुसको अघि उभिँदछु, रुन थाल्दछु। म क्रुसलाई निहाल्छु अनि ख्रीष्ट येशूलाई निहाल्छु। क्रुसलाई बोक्ने एउटा क्रिस्चियन हुनु रहेछ भन्ने कुराहरू हामी यहाँ थाहा पाउँदछौँ। र यी कुराहरूले तपाईँ र मेरो जीवन परमेश्वरको महिमातर्फ डोर्याउँदछ। क्रुसको अघि जब उभिएर प्रार्थना गर्दछौँ, हाम्रो हृदय आनन्दित हुन्छ, हाम्रो जीवन परमेश्वरप्रति समर्पित हुन्छ र उहाँको महिमा गर्न हामी सक्दछौँ। र विभिन्न प्रकारका प्रार्थनाद्वारा नै तपाईँ र मैले विभिन्न प्रकारका दानहरू, वरदानहरू, आश्चर्यक्रमका चिन्हहरू, चङ्गाईहरू सबै कुरा प्राप्त गर्न सक्छौँ। जब ख्रीष्ट येशूलाई विश्वास गरेर प्रार्थनामा लाग्दछौँ, तब मात्र तपाईँ र मैले कुरा प्राप्त गर्न सक्दछौँ, नत्र प्राप्त गर्न सक्दैनौँ। किनभने अनि यहाँ येशूले पनि बाइबलमा धेरै आश्चर्यक्रमहरू गर्नुभएको छ, तर त्यो आश्चर्यक्रमहरूको पछाडि उहाँले सबै कुरा मैले केही जानेको छैन, सबै कुरा म जे गर्छु मेरो पिताले मात्र जान्नुभएको छ भनेर उहाँले भन्नुभएको छ। प्रियहरू, आज हामी कतिजना धेरै दान वरदानको बारेमा हामी अगाडि बढिरहेका छौँ। धेरैले आफ्नो भाषाहरू पाएका छौँ र अघि बढिरहेका छौँ। तर तपाईँ र मैले हाम्रा दान वरदानको कारणले गर्दा अनि हाम्रा भाषाहरूको कारणले गर्दा हामीले कहीँ ख्रीष्टले दिनुभएको मुक्ति गुमाएका त छैनौँ। हामीले विचार गर्नुपर्ने कुराहरू। त्यस कारणले गर्दा अहिलेको जमानामा हामी जहाँसुकै हेरौँ, मानिसहरूका दान वरदानहरू, मानिसलाई दिइने दान वरदानहरू, परमेश्वरले दिने दान वरदानहरू मानिसले ला भनेर दिने जस्तै गरी बेचबिखन जस्तो हुन पुगिरहेको छ। धेरै मानिसले भन्दछन्, हामी युट्युबमा हेर्छौँ तर नम्रताको वचन त हामीलाई सुन्न मन लाग्दैन, हामीलाई एकदम उत्साह जोसिलो उचाल्ने जस्ता वचनहरू सुन्छौँ, हामीलाई यति आनन्द आउँछ भनेर मान्छेले भन्ने गर्दछन्। हो, साँच्चै नै हो। अहिलेको समयमा हामी थाहा पाउँदछौँ धेरै मानिसहरू छन्, अहिले संसारमा धेरै चर्चहरू छन्।
आश्चर्यकर्मको पछि लाग्ने मानिसहरू लाम लागेर हिँडिरहेका छन् भने ख्रीष्ट येशूको धार्मिक विधिविधानतिर लाग्नेहरू कम मात्रामा छन् भने येशूको पछाडि लाग्ने एउटा दुईटा मात्रै छन्। हामी याद गरौँ प्रियहरू, हामी आफैले विचार गरौँ, हामी कुन चाहिँ अवस्थामा पर्छौँ? हामी आश्चर्यकर्म गर्ने मान्छेको पछि लागेका छौँ कि हामी ख्रीष्ट येशूको सिद्धान्ततर्फ लागेका छौँ कि र ख्रीष्ट येशूकै पछि येशू नै परमेश्वर हुनुहुन्छ र पछि लागेका छौँ? हामी कुन चाहिँ क्षेत्रमा पर्दछौँ? हामी त्यहाँ विचार गर्नुपर्ने कुराहरू छन्। त्यसकारण अहिलेको यो संसारमा मानिसहरूले धेरैले हामी मरेको मान्छे बिउताउँछौँ, रोगीहरू निको पार्छौँ भन्दै धेरै उच्छृङ्खल तरिकाले प्रचार गरेका छन्, मानिसहरूलाई भनिरहेका छन्। हो, येशूले निको पार्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ। ख्रीष्ट येशूलाई परमेश्वरले धेरै औषधिहरू दिएर पठाउनु भएको छ। प्रेमको औषधि, उत्साहको औषधि, शान्तिको औषधि, भलाइको औषधि, दयाको औषधि, करुणाको औषधि, स्थिरताको औषधि, सही प्रकारको पाप नगर्नको निम्ति आज्ञा पालनको औषधिहरू दिएर पठाउनु भएको छ। तर मानिसहरूले ती औषधिहरूलाई पर्याप्त रूपमा प्रयोग गर्न सक्दैनन्। त्यसै कारणले गर्दाखेरि आज यो संसारमा धेरै यस्ता कुराहरू भइरहेका छन्। मानिसहरूले परमेश्वरको सत्यतालाई भन्दा आश्चर्यकर्म, विभिन्न दान वरदानहरू भनेर मानिसहरू पछि लागिरहेका छन् र आफ्नो मुक्ति गुमाउनसम्म पनि पुगेका मानिसहरू हामी भेट्दछौँ। त्यसै कारणले गर्दा यी सबै कुराले मानिसहरूलाई परमेश्वरको नजिक लैजान्छ अथवा लैजाँदैन अथवा कहाँसम्म पुग्छौँ भन्ने कुरा हामीले ती कुराहरू पनि बुझ्नुपर्छ। धेरै मानिसहरूको येशू ख्रीष्ट मानिसै भन्दछन्, किनभने यो मान्छेले मलाई निको पारेको प्रार्थना गरेर भनेर मान्छेहरू त्यसैलाई नै इस्यु बनाइरहेका हुन्छन्, त्यसैको पछि लागिरहेका हुन्छन्। तब त्यो मान्छे मर्दा त्यो व्यक्ति चर्च जान पनि छोड्छ, उसले येशूलाई पनि बिर्सन्छ। त्यसै कारणले गर्दा यूहन्नाको पुस्तकभरि हामी हेऱ्यौँ भने येशूले जहाँसुकै म र पिता एकै हौँ र जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखेको छ, जसले मलाई विश्वास गर्छ त्यसले मेरो पितालाई विश्वास गरेको छ, जे काम मैले गरेको छु ती काम मेरा पिताले गर्नुभएको छ। यदि तिमीहरूले ममा विश्वास गर्यौ भने मैले भन्दा अझ ठुला कामहरू तिमीहरूले गर्नेछौ भनी उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा येशू क्रुसमा टाँगिनुभन्दा पहिला उहाँले यस्तो प्रार्थना गर्नुभएको छ कि उहाँले, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँका पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। आमेन। हेर्नुहोस् कति महत्त्वपूर्ण शब्द छ यहाँ। यो येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा पहिला उहाँलाई थाहा थियो र उहाँले यी सबै कुराबाट म उम्कन सक्छु कि भनेर आफ्नो विचारले प्रार्थना गरेको हुनसक्छ। तर उहाँले के भन्नुभएको छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। त्यो दुःखको कष्टको कचौरा, त्यो पीडाको कचौरा, त्यो कोर्राका चोटहरू खानुपर्ने, हात र पाउमा काँटी ठोकिनुपर्ने, उहाँलाई शिरमा मुकुट पहिराउनु पर्ने, पहिरिने, यी सबै दुःख र कष्टका कचौराहरू उहाँको अगाडि आइपरेका थिए। ती कचौराबाट छुटकारा पाउनको निम्ति उहाँले भन्नुभएको छ, पिता, तपाईँको इच्छा भए यो कचौरा तपाईँले मबाट हटाइदिनुहोस्, म धेरै तपाईँको नजिक आएको छु, म प्रार्थना गरेको छु भनेर येशूले नि प्रार्थना गर्नुभएको छ। त्यो प्रार्थनालाई हामी हेर्दा उहाँको प्रार्थना यति कष्टपूर्ण छ अनि उहाँका प्रार्थनाका समयमा उहाँ एकदम घुँडा टेकेर प्रार्थना गर्नुभएको छ, अत्यन्त सङ्कटमा परेर प्रार्थना गर्नुभएको छ र उहाँका पसिनाहरू रगतका ठुला ठुला थोप्ला जस्तै खसिरहेका छन् र उहाँ धेरै अनि कमजोर अवस्थामा पुगिसक्नु भएको छ र स्वर्गबाट परमेश्वरले आफ्ना दूतहरूलाई अनि उहाँलाई बल प्रदान गर्नको निम्ति पठाउनु भएको छ। आज तपाईँ र मेरो प्रार्थना कस्तो छ? तपाईँ र मेरो प्रार्थना कति अनि महत्त्वपूर्ण छ अथवा छैन, अथवा विधिपूर्ण छ, अथवा एउटा विभिन्न तरिकाले एकछिन गरौँ भन्ने छ कि? हामी विचार गरौँ, हामी विचार गरौँ। यो समय भनेको तपाईँ र मेरो प्रार्थना गर्ने समय हो।
यो समयमा तपाईँ र मैले परमेश्वरलाई घनिष्ठताले चिन्ने, उहाँको नजिकतामा जाने, उहाँका कुराहरू सुन्ने, उहाँको शान्तिको खोजी गर्ने, उहाँको चङ्गाईको खोजी गर्ने, उहाँको आश्चर्यकर्मको खोजी गर्ने र त्यो आश्चर्यकर्महरू परमेश्वरले गर्नुभएको हुन्छ र ख्रीष्टको मुक्ति सँगसँगै अनि चङ्गाई र अनि आश्चर्यकर्मका कुराहरू मानिसहरूलाई दिन सक्ने मानिस तपाईँ र म बन्नुपर्दछ। ख्रीष्टको मुक्ति जब हामीले पाउँदछौँ, उद्धार र मुक्ति पाउँदछौँ, त्यसपछि उहाँले तपाईँ र मलाई आश्चर्यकर्मका चिन्हहरू दिनुहुनेछ र त्यो चिन्हहरूलाई लिएर तपाईँ र म अगाडि बढ्नुपर्छ र म समाजमा परमेश्वरको काम हुँदछ। त्यस कारणले गर्दा यहाँ चेलाहरूलाई उहाँले भन्नुभएको छ, प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेको भेटाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठेर परीक्षामा नपर्नलाई प्रार्थना गर। र यहाँ विभिन्न कुराहरू भएको छ। येशू प्रार्थना गर्न जाँदा चेलाहरूलाई ठुलो चिन्ता थियो कि येशूले चेलाहरूलाई भनिसक्नु भएको थियो, अब हेर म तिमीहरूसँग रहने छैन, अब म मेरो पिता कहाँ जानुपर्छ भन्ने कुराहरू सुन्दा चेलाहरू निराश भएका थिए। एकदम उनीहरूको मनमा आत्मग्लानि भएको थियो। त्यस कारणले गर्दा येशू ती चेलाहरूलाई अलिक पर 30 मिटर पर छोडेर अनि प्रार्थना गर्न जानुभयो। हुनसक्छ चेलाहरूले अनि उहाँ अब हामीसँग रहनुहुन्न भन्ने एउटा मनमा चिन्ता थियो, मनमा पीडा थियो, मनमा धेरै कुराहरू कल्पना गरिरहेका थिए र उनीहरू त्यो कल्पनाको सागरमा डुबे अनि भावनाको सागरमा डुबे र उनीहरू निद्रामा परेको हुनसक्छ र उनीहरूलाई कुनै चिन्ताले उनीहरूलाई आलस्यमा पारेको हुनसक्छ। र त्यस कारणले गर्दा उहाँले भन्नुहुन्छ कि उठ, प्रार्थना गर, परीक्षामा नपर। उहाँले भन्नुभएको छ। भन्नुको अर्थ चिन्ता नगर, पीर नगर, म तिमीहरूलाई छोडेर गए पनि भोलि फेरि म तिमीहरू कहाँ आउनेछु, मलाई क्रुसमा टाँगिए पनि म फेरि तिमीहरू कहाँ आउनेछु र मेरो महिमा तिमीहरूले देख्नेछौ, उहाँले भन्नुभएको कुराहरू छन्। त्यसकारण प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा हुनु आवश्यक छ। त्यस कारणले गर्दा जब क्रुसको अघि उभिँदछु अनि अचम्भित हुँदछु। परमेश्वरलाई मानिसको नजिक ल्याउन ख्रीष्ट जन्मनुभयो, तर मानिसलाई परमेश्वरको नजिक ल्याउन ख्रीष्ट मर्नुभयो। त्यसै कारणले गर्दा जब उहाँ जन्मनुभयो, मानिसहरू उहाँलाई हेर्नको निम्ति, उहाँको महिमा देख्नको निम्ति, उहाँका हरेक कुराहरू देख्नको निम्ति र मानिसहरूलाई पापबाट छुटकारा दिनको निम्ति, उद्धार र मुक्तिको निम्ति उहाँ जन्मनुभयो। परमेश्वरलाई मानिसको नजिक ल्याउनको निम्ति, किनभने उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो, 100% मानिस 100% परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि र मानिसलाई परमेश्वरको नजिक ल्याउन ख्रीष्ट क्रुसमा टाँगिनुभयो। जब उहाँ क्रुसमा टाँगिनु भएको थियो, सारा संसारले उहाँलाई हेरिरहेको थियो। उहाँको महिमा हुनुभन्दा अगाडि उहाँ क्रुसमा टाँगिनु भएको थियो। त्यस कारणले गर्दा जब म क्रुसको अघि घुँडा टेक्दछु अनि रुन थाल्दछु र क्रुसको अघि जब म प्रार्थना गर्दछु, आनन्दित हुँदछु। यो धेरै महत्त्वपूर्ण कुराहरू हामी थाहा पाउँदछौँ प्रियहरू। त्यसकारण परमेश्वरको महान महिमा, परमेश्वरको महान प्रशंसा तपाईँ र मैले जान्नु, उहाँको नजिक हुनु, उहाँलाई हर तवरले उहाँको नजिक हुनु, नम्रताको जीवनशैली जिउनु, अनुग्रहको जीवनशैली जिउनु, दयालु जीवनशैली जिउनु महत्त्वपूर्ण कुरा छ। अहिलेको यो समयमा तपाईँ र म जतिसुकै उच्छृङ्खल तरिकाले चलाउँ, जतिसुकै अनि परमेश्वरले गर्नुभएका कामहरूलाई देखेर हामी अनि आश्चर्यचकित हौँ, तर हामी अहिले कोही पनि बाहिर निस्केर केही पनि गर्न सक्ने वातावरणहरू छैन। जब तपाईँ र म एक आपसमा अहिलेको सामाजिक सञ्जालमा रहेर, नेटमा, फेसबुकमा, युट्युबमा, विभिन्न कार्यहरूमा रहेर तपाईँ र म एक आपसमा प्रार्थना गर्नुपर्छ। किनभने उहाँले भन्नुभएको छ, तिमीहरू एक आपसमा भेला हुन नछोड, एक आपसमा भेला हुन नछोड भने पनि एकै ठाउँमा बस्नु भने होइन, तर हामी विभिन्न प्रकारका अनि भर्चुअल विधिबाट पनि हामी एक आपसमा भेला भएर भेला हुन सक्छौँ। विभिन्न तरिकाले एउटाले अर्काको निम्ति प्रार्थना गर्न सक्छौँ र परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा हुन्छ, परमेश्वरको जय जयकार हुन्छ। परमेश्वरले सबै कुरामा आफ्नो महिमा प्रकट गर्नुहुन्छ प्रियहरू। त्यसै कारणले गर्दा उहाँको जस्तो प्रार्थना गर्नु, उहाँको जस्तै जीवन जिउनु अति नै महत्त्वपूर्ण कुरा भएको हामी थाहा पाउँदछौँ। त्यसकारण परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा हुन सकोस्। प्रार्थना महत्त्वपूर्ण कुरा हो। प्रार्थना हाम्रो श्वास प्रश्वास हो। प्रार्थना हाम्रो एउटा चाबी हो। प्रार्थना हाम्रो एउटा जीवन हो। प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ र परमेश्वरले दिनुभएका सबै कुराहरू प्राप्त गर्नको निम्ति हामीले प्रार्थना नै गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास राख्नुपर्छ, उहाँको नजिक जानुपर्छ, उहाँलाई महिमा गर्नु, उहाँलाई प्रशंसा गर्नु अति नै महत्त्वपूर्ण कुरा भएको हामी त्यहाँ थाहा पाउँदछौँ प्रियहरू। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा ठुलो प्रार्थनाको खाँचो छ।
विश्वासले भरिएको प्रार्थनाको खाँचो छ। हाम्रो सामान्य विधिपूर्वक होइन, बिहान बेलुका भात खाँदा प्रार्थना गरे जस्तो होइन। तपाईँ र मेरो जीवन एउटा विधिगत तरिकाले ख्रीष्टको समर्पणतामा उहाँका कोर्राका चोटहरूलाई सम्झेर, उहाँले खानुभएका कोर्राका चोटहरू, हातमा ठोकिएका किल्लाहरू, शिरमा पहिरेको मुकुटलाई सम्झेर जब तपाईँ र म प्रार्थना गर्दछौँ, अनि तपाईँ र मेरो हृदयमा अनि आँसु बगेर आउँदछ। तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमाका कामहरू त्यहाँबाट सुरु हुन थाल्दछन् र तपाईँ र मैले पाएको उद्धार र मुक्तिका कामहरू त्यहाँबाट हामी बल्ल गर्न सक्दछौँ। उद्धार र मुक्तिका कामहरू, उद्धार र मुक्तिका कामहरू, दान दिनु, दयालु हुनु, अनि उहाँको नजिक हुनु, अनि समर्पण हुनु, निको पार्नु, प्रार्थना गर्नु, सबै कुराहरू मुक्तिका चिन्हहरू। यी सबै कुराबाट तपाईँ र मेरो जीवन परमेश्वरमा समर्पित हुनुपर्छ। परमेश्वरको महिमा गर्नु, परमेश्वरको प्रशंसा गर्नमा हाम्रो जीवन समर्पित हुनुपर्छ। त्यसै कारणले गर्दा प्रियहरू, तपाईँ र म आज जुन ठाउँमा छौँ त्यहीँ बसेर प्रार्थना गर्नुहोस्, सम्पर्क गर्नुहोस्, एउटाले अर्काको निम्ति प्रार्थना चढाउनुहोस्। आफ्नो मन मिल्ने मानिसको निम्ति मात्र होइन, उहाँ आफ्ना हरेक समाजका मानिसहरू पनि प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, हामी परमेश्वरबाट लुक्न सक्दैनौँ। हामी जुनसुकै ठाउँमा भए तापनि परमेश्वरले तपाईँ मलाई देख्नुभएको छ र परमेश्वरले आफ्नो छारीमा राख्नुभएको छ। त्यसै कारणले गर्दा भजन सङ्ग्रहको पुस्तक 91 हेऱ्यौँ भने उहाँ तपाईँ र मेरो निम्ति आफ्ना बाणीहरू उहाँले छोड्नुभएको छ अनि उहाँले तपाईँ र मलाई आफ्नो छारीमा लुकाउनु भएको छ। उहाँले तपाईँ र मलाई भन्नुभएको छ, म तेरो किल्ला, चट्टान, बलियो धरहरा हुँ भनेर उहाँले भन्नुभएको छ। यदि तैँले मलाई विश्वास साथ प्रार्थना गरिस् भने तेरो घरको नजिक कुनै विपत्ति आउने छैन उहाँले भन्नुभएको छ। यी सबै विपत्तिहरूबाट छुटकारा पाउनको निम्ति तपाईँ मेरो समर्पणताको प्रार्थना, पवित्रताको प्रार्थना हुनुपर्दछ। त्यसै कारण तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा र परमेश्वरका कामहरू तपाईँ र मेरो जीवनबाट हुन सुरु हुँदछन्। त्यसै कारणले गर्दा जब तपाईँ र म प्रार्थना गर्दैनौँ, तपाईँ र मेरो जीवनमा आज्ञा पालन छैन भने तपाईँ र मेरो जीवन एउटा बत्ती मुनिको अँध्यारो जस्तो हुन्छ र हामीमा केही खोटहरू देखिन थाल्दछन् र तिनै कुराहरू बढ्दै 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 जान्छन् हामीलाई अनि परमेश्वरको विरुद्धमा, परमेश्वरदेखि टाढा पुर्याउँदछ। त्यस कारणले गर्दा पापले गर्भ लिन्छ, गर्भ लिइसकेपछि त्यो गर्भ धारण हुन्छ, त्यसले जन्माइसकेपछि सबै कुराहरू के हुन्छन्, प्रमाणित हुन्छन् भनेर भन्छ। त्यस कारण यी सबै कुराबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुनको निम्ति सधैँ प्रार्थना गर, आफ्नो विषयमा होसियारी बस, तिमीहरूको जीवनको निम्ति प्रार्थना गर, आफ्नो जीवनको निम्ति प्रार्थना गर र परमेश्वरको नजिक नजिक भएर उहाँसँगै जीवन बिताऊ उहाँले भन्नुहुन्छ प्रियहरू। त्यसकारण परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस् र यी सबै कुरामा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। फेरि हामी अर्को पाठमा भेट्नेछौँ। सबैजनालाई जय मसीह।